Hello, good morning guys. हामी चाहिँ अहिले बेनीमा छौँ होइन। हिजो बेलुका 8 बजीतिर बेनी आएर बसेको। यहाँ भाइहरू चाहिँ पुरा ब्याग प्याक गर्दैछ होइन। अनि गाइस हेलो भनिदेऊ, गुड मर्निङ भनिदेऊ हाम्रो भ्युवर्सहरूलाई।
हाम्रो चाहिँ अहिले यहाँ सामान प्याकिङ हुँदैछ है।
अब चिया खाने अनि त्यसपछि गाइस चिया पनि आइपुग्यो होइन। अनि मम्मीले गोर्खादेखि रोटी पठाइदिनु भएको थियो, छोरीहरू घुम्न जान लाग्छ भन्दै। अब हामी चाहिँ चिया र रोटी खान्छौँ है। तर हिजो बाटो अफरोड भएर रोटी चाहिँ सबै यस्तो प्याक भइहाल्यो होइन, सबै धुजा धुजा भइहालेको छ। अब हामी यो रोटीहरू खान्छौँ अनि जान्छौँ गाइस।
फाइनल्ली हामी बेनीबाट चाहिँ अप्पर मुस्ताङको लागि निस्क्यौँ है। अब यहाँबाट जोमसोम चाहिँ त्यही 67 किलोमिटर जति छ है। अब आज हामी सायद जोमसोम कि त मुक्तिनाथमा गएर बस्छौँ। अब यहाँबाट मुक्तिनाथ चाहिँ त्यही 95-96 किलोमिटरको छ। अहिले चाहिँ हामी बेनीको बस पार्कमा छौँ है। अब माथितिर चाहिँ पेट्रोल पम्प नभएको कारणले अब यहाँनिर चाहिँ सबले तेल फुल गरेर जाने रहेछ है। अब हामी पनि यहाँ बाइकमा तेल फुल गर्दैछौँ। गलेश्वर प्रवेशद्वार, अब हामी चाहिँ गलेश्वर मन्दिरको प्रवेशद्वारमा इन्ट्री गऱ्यौँ है। अब यो बेनीबाट ठ्याक्क 3 किलोमिटरमा गलेश्वर मन्दिर आउँछ। अब यो बेनीबाट घाँसासम्मको बाटो चाहिँ अलिअलि यस्तै बिग्रेको छ अरे होइन। अनि घाँसा कटिसकेपछि त पुरा पिच सरर काठमाडौँको भन्दा राम्रो छ अरे।
गाइस म चाहिँ झन्डाको लागि लौरी टिप्दैछु होइन। यस्तो झन्डा फरफराएर हिँड्नुको मजा अर्कै छ, यस्तो शानदार देखिन्छ, रमाइलो पनि हुन्छ होइन। यस्तो प्रकृतिमा आउँदाखेरि छिर्दैन त। ए मेरो देश मलाई लाग्छ प्यारो।
गाइस मुस्ताङ आउँदाखेरि चाहिँ यसरी प्लास्टिक बाँधेर आउनुपर्छ अरे है।
हामी चाहिँ अहिले रघुगङ्गा 1मा छौँ। यहाँ चाहिँ पुरै खोला तरेर जानुपर्ने रहेछ। गाइजहरू लड्दै र पड्दै हिँडिरहेको छ यार।
बाटो साँघुरो छ है, बाँकी एउटा आयो भने पनि गाडीले कुरेर बस्नुपर्ने रहेछ। ल खतरा खालको पहाड आयो है गाइस, चट्ट पहाड मुनिबाट जानुपर्छ अब। है अब यहाँ पानी पनि हल्का आइदियो भए यस्तो बवाल हुन्थ्यो है, पानी छैन रहेछ। अब तातो पानी पनि आइपुग्न लागेको छौँ है। अब 20 किलोमिटर आइपुग्यो। अब 3 किलोमिटर गएपछि हामी तातो पानी पुग्छौँ। पानी पर्ने सिजनमा चाहिँ यो बाटो लास्ट डेन्जर हुने बाटो रहेछ ल। हैट हामी चाहिँ अब तातो पानीको यसो बजार घुमेर जाँदैछौँ है। अब उता खोला छेउबाट जाँदा नि हुने रहेछ होइन। यस्तो छ ल तातो पानी बजार। अब हामी यसो यहाँ खाना खाने ठाउँ खोज्दैछौँ। तातो पानी बजार चाहिँ दामी रहेछ ल। ल यहाँ त बाटै सकियो त यार। हैट ल गाइस हामी त फर्किँदैछौँ, आखिर उतैबाट जानुपर्ने रहेछ। यो गाइजहरूले तातो पानी बजार हेर्नुभयो नि होइन।
अब खास जाने चाहिँ तलकै बाटो रहेछ बजारको घुम्न चाहिँ। ल, हाम्रो पछाडिको बाइकर्सहरू पनि यही बाटो आएछ है। अब हामी फेरि घुम्दै पछि पछि आएको थियो, घुम्यो केटाहरू। यो तातो पानीभित्र नुहाउन चाहिँ एकजनाको 150 रुपियाँ लिने रहेछ होइन। अनि बिहानको 6 बजेबाट बेलुकाको 9 बजेसम्म खुल्ने रहेछ है गाइस।
होटल हट स्प्रिङ इनमा थकाली खाना खानुपर्छ गाइस।
गाइस, हामी चाहिँ होटल हट स्प्रिङमा आइपुग्यौँ है। बवाल डेकोरेसन दामी रहेछ ल। कस्तो छ त रञ्जना डेकोरेसन?
कस्तो राम्रो छ है। अनि एकदम भोक लागिसक्यो कि।
अब यो तातो पानीबाट घाँसा चाहिँ अब 14-15 किलोमिटरको छ है। अब यो घाँसासम्म चाहिँ बाटो अब असली बाटो सुरु हुन्छ क्या, ढुङ्गै ढुङ्गाको बाटो। अनि घाँसापछि चाहिँ A1 छ अरे बाटोहरू। बाटो तर आजभन्दा 10 वर्ष अगाडि नै एकचोटि म मुक्तिनाथ आएको थिएँ। त्यतिखेर बाटो यस्तो डर लाग्दै थियो कि पल्टेला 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 जस्तो थियो जिप त है। अब आजभोलि चाहिँ बाटो पहिला जस्तो चाहिँ डेन्जर छैन रहेछ, धेरै विकास भइसकेछ ल। मान्छेले अझै त यस्तो डेन्जर भन्छ है, झन् पहिलाको देखायो भए के भन्ने हो।
गाइस, रुप्से झरना, let's go.
आर्मीको ट्रक आयो धुलो उडाउँदै, बाई रोडको बाटोमा धुलो उडाउँदै। टप डेन्जर बाटो आयो है गाइस। अघि एउटा बसले बाटै नछोडेर थैत, यो बाटो हिलो हिलो भए भए जस्ट इमेजिन क्या कस्तो हुन्थ्यो होला। बा डेन्जर गाइस, डेन्जर। दुईजना चाहिँ साइकलमा अगाडि हिँड्दैछ है, साइकल ग्रुप। मैले नि साइक्लिङ नगरेर धेरै भयो यार। चट्ट बोलेरोमा चार पाँचजना मजाले गइरहनु भएको छ ल। धुलो उडायो, धुलो उडायो। हाम्रो केटाहरू पनि आउँदैछ है। यस, कम अन। कस्तो छ त वरदान बाटो? बाटो कस्तो छ केटा हो?
What is this?
यत्रो पहाड चढेर होइन, फेरि पहाडबाट झरेर अहिले फेरि खोला किनारामा आइपुगेको छौँ है। बाटो चाहिँ एकदम भयङ्कर अफरोड रहेछ, तातो पानीपछि चाहिँ टप डेन्जर बाटो रहेछ ल। सबजनाको झन्डा के।
यहाँ माथि आर्मी चेकपोस्टनिर पनि पेट्रोल पम्प रहेछ है गाइज। 122 रुपियाँ। ए डिजेल, पेट्रोल होइन डिजेल मात्रै रहेछ। हामी चाहिँ अहिले घाँसाको चेकपोस्टमा आइपुग्यौँ है। अब यो कोरोनाको खोप सोप लगाएको के के को कार्ड चाहिन्छ भन्थ्यो, चाहिन्छ कि चाहिँदैन, let's see. ल बाइकवालाहरूलाई धरी जाममा राखिदियो। ल गाइस, यहाँ चाहिँ लाइसेन्स चाहिने रहेछ होइन, अनि लाइसेन्स, खोप कार्ड, ओहो यो समुद्र है, लाइसेन्स, खोप कार्ड, अनि खोप कार्ड छैन भने खोप कार्डको फोटो भए पनि हुन्छ। ए सरी, अब यसले मारी धुलो खुवाउने भयो ल। ओभरटेक गर्ने ठाउँ पनि छैन, पुरै ठाडो उकालो रहेछ, खतम बनायो नि। तिनवटा स्कर्पियो लस्करै आइरहेछ ल, त्यो पनि तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट कलरमा के। गाइज यतातिरको एकचोटि भ्यू हेरौँ है, यस्तो A1 आएको छ ल। पहाड पनि छ, हिमाल पनि छ, तल जङ्गल पनि छ। ल गाइज फाइनल्ली घाँसाबाट 5 किलोमिटर आइसकेपछि खतरा खालको पिच आएको छ है। चट्ट हिमालको भ्यू हेर्दै हामी चाहिँ पिचमा सरर जाँदैछौँ है। गडाङ गुडुङ गर्दै आएको थियौँ अघि न, अहिले त खतरा आनन्द लाग्यो ल। ल यहाँबाट चाहिँ जोमसोम जाने बाटो भनेर राखेको रहेछ होइन। अब यहाँबाट हामी जोमसोमतिर लाग्दैछौँ। Wow wow guys, wow wow, बवाल देखाएछ ल। अब यहाँ पनि यसो टाइम मिलाएर एक ड्रोन उडाउनु मन लाग्यो मलाई।
I know where we can go, where the sunrise lasts forever, and it's all you and me. We'll kiss the sky goodnight. Come get lost with me. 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 Just run away with me, darling. We'll get real lost. We'll get real lost again. Just run away with me, darling.
अब चाहिँ डेडली मजा आयो है मुस्ताङको बाटोमा। हैट, यस्तो पो हो त बाटो भने त ल। यो ठाउँमा चाहिँ बर्खाको बेलामा लास्ट पानी हुन्थ्यो है। अब अहिले चाहिँ पानी थोपो नि छैन ल, कम्ता गाह्रो हुन्थेन अहिले यहाँ पानी भए भए। हामी चाहिँ अब मुस्ताङ जिल्ला प्रवेश गऱ्यौँ है। यहाँबाट चाहिँ उता मुस्ताङ, यहाँ चाहिँ काठमाडौँको भन्दा बाटो चाहिँ दामी छ है। हैट, के भन्नु यार, के शब्दै छैन क्या, पुरा विदेशतिर हिँडे जस्तो ल फिलिङ्स आइरहेछ ल। अब चाहिँ यो टुकुचेबाट होइन 15 किलोमिटर गयौँ भने चाहिँ हामी मार्फा पुग्छौँ है। अब अनि मार्फापछि एकैचोटि जोमसोम, फेरि भेटौँला भनेर लेखेको रहेछ होइन। ठिकै छ नि, कुनै दिन भेटौँला नि, के छ र। अब चाहिँ यहाँबाट चाहिँ हल्का हल्का चिसो हावा लाग्न थालेको छ है। अब घाम लागे पनि हल्का हल्का जाडो महसुस भइरहेछ। स्याउ रञ्जना, स्याउ ल, स्याउ केटा हो स्याउ। मार्फा भिलेज इन्टर गऱ्यौँ है। अनि ऊ त्यहाँ पर पहाडको एउटा गुम्बा जस्तै देख्नु भएको छ नि, त्यो चाहिँ पुरा नेचुरल्ली बनेको गुम्बा हो रे। यो मार्फामा चाहिँ जताततै यसरी स्याउ बेच्न राखेको छ ल। अब यहाँनिर माथि चाहिँ मार्फा भिलेज छ गाइज है। अब यो चाहिँ हामी फर्किँदा फेरि घुम्छौँ है। अब चाहिँ हामी यहाँबाट सिधै जोमसोमतर्फ लाग्दैछौँ। यो माथिबाट चाहिँ बाइक जाने ठाउँ, तलबाट चाहिँ गाडी जाने ठाउँ रहेछ। जोमसोम आइपुग्यौँ है। This is Jomsom बजार। हावा चाहिँ लास्ट चलिरहेछ, सिरिङ्ग हुने खालको। जोमसोमबाट चाहिँ मुक्तिनाथ 21 किलोमिटरको छ। अब हामी यहाँबाट मुक्तिनाथतिर लाग्दैछौँ, कागबेनी हुँदै। वे टु मुक्तिनाथ भनेर दिएको छ ल।
हामी चाहिँ अहिले जोमसोम कटेर भर्खर अलिकति यता आएको होइन, अनि यिनीहरूलाई लास्ट भोक लाग्यो अरे, खाजा खाने भनेर एकछिन रोकेको। यस्तो हावा चलेछ, यस्तो हावा चलेछ, मेरो छायामा झन्डा फरफराएको हेर्नु न। ओ my God, कस्तो हावा। यिनीहरू हेर्नु।
अब यहाँ पनि पिच बनेपछि ए राता मकै बाटो त बवाल हुन्छ, बवाल। अनि त्यसपछि पहिला पहिला आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि अप्पर मुस्ताङ जानेहरूको स्ट्रगलै थाहा हुँदैन क्या, यो सब पिच भइसकेपछि। हामी चाहिँ अहिले ठ्याक्कै यो कागबेनीको ठ्याक्कै माथिपट्टि छौँ है। अहिले यो तल देखिरहेको बजार चाहिँ कागबेनी। ल अब यो कागबेनीबाट चाहिँ वे टु मुक्तिनाथ भनेर फेरि दिएको छ है। अब यहाँबाट चाहिँ पिच सुरु भयो ल। आइच सेल्फी पार्क आइपुग्यौँ है। यहाँ चाहिँ अब पुरा सेल्फी हान्ने ठाउँ रहेछ है यो चाहिँ। टन्नै मान्छे ल यहाँ नाच्दैछ फेरि हैट। अब यहाँ शालिग्राम पनि रहेछ होइन। अब यो चाहिँ हामी फर्किँदा फेरिको भ्लगमा राख्छौँ है। अहिले हामीले यो देखिरहेको चाहिँ सिङ्गा गाउँ, उहाँ बत्ती पनि बलेको रहेछ त्यहाँ। ल अहिले हामीले यो माथि देखिरहेको चाहिँ झारकोट गाउँ। अब यहाँबाट मुक्तिनाथ मात्र 3 किलोमिटरको छ। ल गाइज, हामी चाहिँ अब फाइनल्ली मुक्तिनाथ आइपुग्यौँ है। अब यहाँनिर मुक्तिनाथ 0 किलोमिटर भनेर दिएको छ। अब चाहिँ हामी यहाँ यसो कतानिर बस्ने हो, बस्ने ठाउँ चाहिँ खोज्छौँ है। अब welcome to Muktinath भनेको छ। अब हाम्रो एकछिन यहाँ गाइजहरूलाई कुरौँ। रञ्जना, फाइनल्ली हामी मुक्तिनाथ आइपुग्यौँ है। कस्तो लागिरहेछ त?
मलाई त होइन चारैतिर वालपेपर जस्तो क्या, हिमालय हिमालय घेरिएछ।
तर हिउँ चाहिँ छैन क्या फेरि है।
हिउँ नभए पनि चिसो चिसो छ।
खोइ त यार हाम्रो गाइजहरू आइ नै पुगेन। यसो रुमहरू खोज्न जाँदैछौँ हामी। अब यहाँ बेलुकै बेलुका भएपछि फेरि रुम पाइँदैन क्या। बवाल बवाल जाडो भइसक्यो। हामी चाहिँ अहिले होटेल अन्नपूर्णमा छौँ है। अब यहाँ छिर्ने बित्तिकै हाम्रो गाइजहरू चाहिँ हिटर तापेर बसिरहेछ। तातो आएको छ त रञ्जना?
एकदम फेसिलिटेड होटेल, फेसिलिटेटेड।
रुमको नि मात्र 1000 मात्र है। तातो पानी, गिजर सिजर सबै रहेछ है। ल होटेल हेर्नु है त गाइज, यस्तो छ।
हामी चाहिँ अब यहाँ मुक्तिनाथ आइपुगेको 5 बजे होइन, एकदमै चिसो छ बाहिर। अनि अब टक्क तातो तातो खाना खाएर अब सुतिहाल्नुपर्छ। अनि त्यसपछि गएर भोलि बिहान उठेर टक्क नुहाउने हो होइन, जति जाडो भए पनि। अब हाम्रो बेनीदेखि मुक्तिनाथसम्मको आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ है। अब तातो तातो खाना खानुपर्छ, नत्र एकैछिनमा चिसो हुन्छ अरे क्या।